त्यो मान्छे आओस् न त यहाँ कुरा गर्न, उसले गरोस्।
तपाईँको लाइसेन्स रिन्यू छ, रिन्यू छ होइन त?
नचाहिने कुरा, नचाहिने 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 कुरा गरेर हुन्छ? नहुने नहुने कुरा त्यो नहुने, सुन्नु न, त्यो नहुने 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 कुराहरू गर्नु हुँदैन क्या।
अनि तपाईँको बाइक जस्ट लाइसेन्स रिन्यू छ कि नै?
त्यो कसले चाहिँ तपाईँको पत्ता लगाएको छ, उसले रिन्यू गरिदियोस् ल। नचाहिने नचाहिने के होइन होइन, त्यो यता सुन्नु न, कसले भनेको त्यो
तपाईँले 10 वर्षदेखि बाइक रिन्यू गर्नुभएको छैन।
समाचारहरू छ्याप छ्याप आइरहेको
समाचार हुने मान्छेले नै रिन्यू गरिदियोस् न त। नचाहिने कुराहरू गरेर हिँड्छ जहिले, उसले गरिदियोस् न त नि। मैले गरेको रहेनछु, ल उसले पत्ता लगाएछ, उसले गरिदियोस्। चाहिँ अब यो एक दिन यो दिएर मेरो भाइहरूलाई पठाउनु पऱ्यो भनेको क्या। यो लाएपछि त भयो नि त सांसद, होइन? तपाईँ जानुहुन्छ होइन? प्रधानमन्त्रीको साटोमा अरूहरू आउँदाखेरि हुने, मन्त्रीको साटोमा अरू आउँदा हुने, मैले यो कसैलाई दिनु पऱ्यो भयो एक दिन भन्दा चाहिँ कोही छ जाने यहाँ मेरो बदलामा? I'm tired also क्या डेली, होइन?
त्यहाँ चेक जाँच
तपाईँ जाने हो भोलि यो दिउँ।
भोलि
यहाँ त त्यो फेसिलिटी भयो नि त, प्रधानमन्त्री आउने ठाउँमा अरू आउँदा हुने, अनि सांसदको ठाउँमा पनि मैले त्यो माग पनि गरेको छु, बोल्नुहुन्न सभामुखज्यू, किताबै आएको छैन। अनि अहिले मैले त्यो अर्थमन्त्रीज्यूलाई पनि सोधेको छु, अब हामी पठाइदिइहाल्छौँ भन्नुभयो। छलफल सकिसक्यो, बजेटको किताब पछि आउँदैछ भनिसकेपछि यो कस्तो भने अलि अपरिपक्वता देखिन्छ म्यानेजमेन्टमा, अलिक अपरिपक्वता देखिन्छ, सरकारले त्यसमा ध्यान दिनुपर्छ।
समग्रमा यो बजेट अधिवेशन कस्तो भयो? अब लगभग आज त अन्तिम दिनै होला, आजबाट फेरि सदन स्थगन होला।
यो चाहिँ कस्तो भन्दाखेरि तपाईँको खास त्यस्तो वेल म्यानेज भएन, होइन? मार्क्स दिँदाखेरि लाइक 50 मात्रै दिन सकिन्छ, त्यस्तो खालको भयो।
बजेट अधिवेशन समग्रमा जम्मा 50 अङ्कको,
हो, 50 अङ्कको त्यति मात्रै हो मैले देखेको चाहिँ। हरेक कुरा क्या क्लेरिकल कुराहरू नै ठिक छैन, कति हिसाबै मिलेको छैन, होइन?
100मा 50।
कति अब बुक्स नै अब छलफल सकिसक्यो, बुक्स भोलि आउँछ भोलि पढ्नु भन्दा त्यो जस्तै जाँच सकियो, जाँच सकेपछि तपाईँको चाहिँ नि पछि आउँछ क्या किताब भने जस्तो भयो क्या, त्यो चिज हो।
यो पुरै अधिवेशन चाहिँ समग्रमा हेर्दाखेरि चाहिँ तपाईँको विरोधले नै लगभग सक्यो होइन त? तपाईँले विरोध बाहेक अरू के के गर्नुभयो यो अधिवेशन?
सुझावहरू दिएको छु मैले, राम्रो राम्रो सुझावहरू दिएको छु उहाँहरूलाई। विरोध गर्नु भनेको पनि सुझाव दिनु हो, स्थिति नहुँदाखेरि विरोध गरे हो, होइन? बोल्न नदिने कुरा, प्रश्न गर्न नदिने कुरा, हामीले सोधेको प्रश्नको उत्तर मन्त्रीले नदिँदा पनि हुन्छ भन्ने फेसिलिटी, होइन? अनि मैले चाहिँ अब यो एक दिन यो दिएर मेरो भाइहरूलाई पठाउनु पऱ्यो भनेको क्या। यो लाएपछि त भयो नि त सांसद, होइन? तपाईँ जानुहुन्छ होइन? प्रधानमन्त्रीको साटोमा अरूहरू आउँदाखेरि हुने, मन्त्रीको साटोमा अरू आउँदा हुने, मैले यो कसैलाई दिनु पऱ्यो भयो एक दिन भन्दा चाहिँ कोही छ जाने यहाँ मेरो बदलामा? I'm tired also क्या डेली, होइन?
त्यहाँ चेक जाँच हुन्छ होला, सबै चिन्छन् होला त के अरे मानिस।
हजुर, यो लाएपछि भइहाल्यो नि,
अन्त तपाईँ त जनप्रतिनिधि हो नि त, जनताले चुनेर पठाएको पात्र।
होइन? त त्यस्तो अप्सन्स छ नि त, अप्सन्स अल्टरनेटिभ्सको अप्सन्स छ कि त्यो गलत भयो।
भनेपछि कसैले माग्यो भने दिनुहुन्छ तपाईँ त्यो लोगो
तपाईँ जाने हो भोलि यो दिउँ।
भोलि?
यहाँ त त्यो फेसिलिटी भयो नि त, प्रधानमन्त्री आउने ठाउँमा अरू आउँदा हुने, अनि सांसदको ठाउँमा पनि मैले त्यो माग पनि गरेको छु, बोल्नुहुन्न सभामुखज्यू, त्यो फेसिलिटी पनि एउटा यसो सानो, होइन, हामीले निर्णय गऱ्यो भने त राम्रो हुन्थ्यो क्या, हामीलाई पनि पालो हुन्थ्यो नि
तपाईँले प्रश्न सोध्नुभयो, उत्तरै नसुनिकन आउनुभयो नि त, स्पष्टीकरण नसुनिकन।
होइन? सोधेँ मैले, ए सुने मैले अहिले के अरे मेरो प्रश्नको उत्तर सुनेर आएको।
स्पष्टीकरण के भन्नुभयो? स्पष्टीकरण के आयो?
त्यही हो, अब परराष्ट्र मन्त्रीज्यूले उत्तर दिइहाल्नुभयो सिमानाहरूको बारेमा भन्ने खालको, र के अरे अर्थ मन्त्रालय अन्तर्गत भएको त्रुटिहरू चाहिँ म सच्याउँछु भन्नुभयो। अब मान्छे हो हामी पनि, मानवीय त्रुटि हो, त्यसो चाहिँ नगरिदिनु होला भन्ने खालको याचना थियो उहाँको।
यो अधिवेशनले तपाईँमा चाहिँ रहेको अलिअलि सभामुखप्रतिको पनि भनौँ न, तपाईँले भनेको भाषामा अनुदार हुनुभयो भन्ने कुरा जुन छ त्यो पनि छताछुल्ल भएको हो अहिलेको अधिवेशनमा।
सभामुखज्यू चाहिँ खै अलिअलि कहिलेकाहीँ हेप्नुहुन्छ हामीलाई, हेपी चाहिँ हामी माग्दैनौँ, त्यसले गर्दा अलिकति हल्लाहरू भइरहेछ त्यहाँ, त्यो चिज हो। अरू केही छ?
छ। एउटा एउटा।
रास्वपाको महाधिवेशन सुरु हुँदैछ। रास्वपाले सम्भवतः तपाईँले पनि निम्तो पठाएकै होला या पठाउला।
हो,
7, 8, 9 गते चाहिँ चितवनमा ऐतिहासिक नेपालको सबभन्दा ठुलो दलको पहिलो महाधिवेशन हुँदैछ। त्यसमा अध्यक्ष हर्क साम्पाङ जाने कि नजाने?
शुभकामना छ मेरो, शुभकामना छ, शुभकामना छ मेरो, होइन, शुभकामना छ।
भौतिक रूपमा तपाईँ उपस्थित हुनुहुन्छ कि नै?
त्यो हेर्नुपर्छ यहाँ के हुन्छ, अब कता छ के छ, होइन, त्यो चिजले डिपेन्ड गर्छ।
तपाईँ त अझ मित्र पनि हुनुहुन्छ बालेनजीको खास।
मित्र त हामी को होइन र, सबै नेपालको आमा, नेपाल आमाको छोराछोरी हामी सबैजना दाजुभाइ हो नि, एकै घरको। तर एउटै ठुलो भाँडामा भात नपाक्ने भएको कारणले फाल्टा फाल्टै बसेको मात्रै हो क्या। तपाईँ पनि मेरो ब्रदरै हो।
के एक्सपेक्टेसन के छ यो अधिवेशन, यो महाधिवेशनले चाहिँ राजसभाभित्र कस्तो खालको परिवर्तन ल्याउला जस्तो लाग्छ
होइन। त्यो त उहाँहरूको आन्तरिक विषय हो, मलाई थाहा भएन। मलाई चाहिँ लाग्छ रविजी नै हुनुहुन्छ सभापति चाहिँ होला भन्छु, अरू चाहिँ अब तलमाथि चेन्ज हुन सक्ला।
सभापतिमा?
अध्यक्षज्यू, तपाईँको बाइकको लाइसेन्स पनि रिन्यू भएको छैन रे भन्ने खबर आएको छ, के हो?
त्यो कसले भनेको?
खारेज भन्ने समाचार।
10
कसले भनेको?
तपाईँले 10 वर्षदेखि
वर्षदेखि रिन्यू गर्नुभएको छैन,
होइन त्यो यता सुन्नु न, कसले भनेको?
बाइक रिन्यू गर्नुभएको छैन,
समाचारहरू छ्यापछ्याप आइरहेको
त्यो समाचार हुने मान्छेले नै रिन्यू गरिदियोस् न त, नचाहिने कुराहरू गरेर हिँड्छ जहिले, उसले गरिदियोस् न त नि। मैले गरेको रहेनछु, ल उसले पत्ता लगाएछ, उसले गरिदियोस्। नहुने नहुने कुरा गरेर हुन्छ, गलत कुराहरू गरेर खालि अफवाह
त्यसो भए यो गलत हो।
कसरी आयो त कुरो क्या नि?
फैलायो।
बाइक रिन्यू गर्नुभएको छैन, लाइसेन्स रिन्यू गर्नुभएको छैन भन्ने कुरा त 10 वर्षदेखि गर्नुभएको छैन भन्ने।
अब यता सुन्नु न, त्यो कसले पत्ता लगाएको कुरा? त्यो मान्छे आओस् न त यहाँ कुरा गर्न, उसले गरोस्।
तपाईँको लाइसेन्स रिन्यू छ, रिन्यू छ होइन त?
नचाहिने कुरा, नचाहिने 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 कुरा गरेर हुन्छ? नहुने नहुने कुरा, त्यो नहुने, सुन्नु न, त्यो नहुने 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 कुराहरू गर्नु हुँदैन क्या।
अनि तपाईँको बाइक जस्ट लाइसेन्स रिन्यू छ कि नै?
त्यो कसले चाहिँ तपाईँको पत्ता लगाएको छ, उसले रिन्यू गरिदियोस् ल। नचाहिने नचाहिने के अरे, कस्तो खान्छ कस्तो खान्छ कस्तो तपाईँको दिशा गर्छ भनेर भोलि फेरि त्यो पनि समाचार आउला है साथी हो।
तपाईँको लाइसेन्स रिन्यू छ कि छैन त्यो भनिदिनु न।
ल।
पहिलो ऐतिहासिक महाधिवेशन नजिकै आउँदैछ। सम्भवतः अन्तिम सचिवालय बैठकले त्यो सम्बन्धी केही महत्त्वपूर्ण निर्णयहरू पनि गरेका छ। यसपटकको राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा चाहिँ के हुन्छ खास?
महाधिवेशन त्यसमध्ये पनि पहिलो महाधिवेशन भएकाले पार्टीले वैचारिक दिशा क्लियर गर्छ। यो देशलाई कुन बाटोबाट गन्तव्यमा पुर्याउने, यो देशको उन्नति प्रगतिका लागि कुन कुन चिजहरूलाई अगाडि बढाउने, विश्वमा देखिएका विभिन्न राजनीतिक मोडेलहरूमध्ये उत्कृष्ट र यो देशको माटो सुहाउँदो राजनीतिक मोडल के हुने भन्ने सन्दर्भमा सभापतिज्यूबाट राजनीतिक प्रस्ताव पेश हुन्छ र पारित हुन्छ र हामी त्यही बाटोमा अगाडि बढ्छौँ।
जस्तो अब मूल नेतृत्वमा प्रश्न नभए पनि मूल नेतृत्वभन्दा अरू नेतृत्वमा पनि तपाईँहरूको पनि दाबी होला, अरू नेताहरूको पनि स्वाभाविक दाबी होला। नेतृत्व चयनको प्रक्रिया कस्तो हुन्छ? सर्वसम्मतको प्रयास गर्नुहुन्छ कि अब लोकतान्त्रिक विधि अन्तर्गत निर्वाचित भएर जानुहुन्छ कि के हुन्छ यो चाहिँ?
यो निर्वाचनको प्रक्रिया भन्दा पनि यो अधिवेशनको प्रारम्भिक सत्र र यसले पारित गर्ने राजनीतिक दस्तावेजले यो देशको भाग्य भविष्यको बाटो तय गर्छ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दा को निर्वाचित हुन्छ र निर्वाचनको प्रक्रिया के हुन्छ भन्दा पनि कस्तो नीति अङ्गीकार गर्छ भन्ने हो। सामान्यतया अब के कुराहरू टुङ्गोमा पुगिसकेका छन् भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले बहुलवादलाई स्वीकार गर्दछ। राष्ट्रिय स्वतन्त्र पार्टीले अब संवैधानिक समाजवादलाई अगाडि बढाउँछ। राष्ट्रिय स्वतन्त्र पार्टीले विधिको शासनलाई स्थापित गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले गणतन्त्रलाई संस्थागत गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यो संविधानमा रहेका केही चिजहरू संशोधन एउटा कुरा हो, संविधानका आधारभूत संरचनाहरूको कायम राख्छ। यतातर्फ राजनीतिक प्रतिवेदनहरू अगाडि गइसके पश्चात यो देशले एउटा कोर्स लिन्छ। दोस्रो तपाईँको प्रश्न उम्मेदवारीको कुरामा सामान्यतया सभापतिज्यूको सन्दर्भमा हामीले प्रश्न या जवाफ गरेर समय खेर फाल्नु नै छैन। रवि लामिछानेज्यूको सभापतित्वको सन्दर्भलाई लिएर यो प्रश्न नै आवश्यक परेन। त्यहाँदेखि तलका अरू पदहरूको सन्दर्भमा अन्तिम अवस्थासम्म हामी निर्वाचन नगर्ने, मिलेर जाने तयारीमा रहन्छौँ। तर यदि सीमित पदहरू हुने र आकांक्षीहरू धेरै रहने अवस्थामा विधिको शासन मान्ने, लोकतन्त्र मान्ने र मताधिकारलाई मान्ने राष्ट्रिय स्वतन्त्र पार्टीको चरित्र नै भएकाले निर्वाचन सबैभन्दा उत्तम विकल्पमा पुग्नुपर्ने अवस्था हुन्छ।
जस्तो धेरैवटा समूहहरू निर्वाचनभन्दा अगाडि अथवा
के हुन्छ नि, राइट म्यान राइट प्लेस भन्ने प्रिन्सिपल छ नि, त्यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले अङ्गीकार गर्छ र यहाँ रहेका नेतागण सदस्यहरूले कुन ठाउँमा बसेर चाहिँ कन्ट्रिब्युट गर्न सकिन्छ भन्ने कुरा विचार पुर्याउनु नै हुन्छ भन्ने आशा गर्न सकिन्छ। र दोस्रो कुरा चाहिँ के छ भने हामी एकै व्यक्तिका लागि धेरै पद हुनुपर्छ भन्ने सिद्धान्तमा छैनौँ। सीमित पदहरू होला, केही पदहरू एक व्यक्ति एक पद मात्रै भन्दाखेरि त्यो नहुन सक्ला, तर कम्तीमा एक भन्दा बढी पद हुँदाखेरि पनि दुईभन्दा बढी पदमा रहेर कोही पनि व्यक्तिले काम गर्न समय दिन सक्दैन भन्ने सिद्धान्तलाई हामीले बुझेका छौँ। त्यसो भएका कारण हामीसँग त ठुलो पार्टी भइसक्नुको अर्थ के हो भने सङ्ख्या पनि ठुलै हुन्छ, पद पनि धेरै नै हुन्छन् र जाने ठाउँहरू पनि थुप्रै हुन्छन्। हेर्नुहोस्, किनभने यो देशकै सेवा गर्छु भन्ने हो, नागरिककै हितमा काम गर्छु भन्ने हो, यो देशकै भाग्य भविष्य परिवर्तन गर्छु भन्ने हो। त्यसका लागि पार्टीका पदाधिकारीहरू मात्रै नभएर सरकारमा रहेका कुराहरू भए, संसदहरूले विभिन्न समितिमा बस्ने कुराहरू भए, विभिन्न नियुक्तिका कुराहरू भए, ती ठाउँहरूमा पनि बसेर काम गर्न सकिने प्रशस्त ठाउँहरू नै रहन्छन्। त्यसैले सक्षम व्यक्तिका लागि स्थान गौण हुन्छ, असक्षम व्यक्तिका लागि स्थान पाए पनि त्यसले देशलाई हित गर्दैन। यी कुराहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले बुझ्छ, बुझ्नुपर्छ र त्यो दिशाबाट अगाडि बढे पश्चात हाम्रो पहिलो महाधिवेशनले जुन चाहिँ यो नेपालको भाग्य भविष्य परिवर्तन गर्ने पहिलो कोसे ढुङ्गा साबित गराएर हामी चितवन घोषणा पत्र तयार गर्छौँ।
जस्तो यो पटक प्रतिनिधि सभा सदस्यको जिम्मेवारीमा हुनुहुन्छ, तपाईँको पनि केमा दाबी रहन्छ? तपाईँको पनि त दाबी रहला स्वाभाविक रूपमा।
सामान्यतया राष्ट्रिय स्वतन्त्र पार्टीको विधानले भनेको कुरा के हो? पहिलो सत्रमा सभापति र अरू केन्द्रीय सदस्यहरूको निर्वाचन हुन्छ। त्यसैले केन्द्रीय सदस्यमा मनोनयन गर्ने परिस्थितिमा म पनि रहन सक्ने नै भएँ। दोस्रो चरणको सन्दर्भको विषयलाई त्यस पश्चात पहिलो चरणमा उत्तीर्ण भए पश्चात मात्रै दोस्रो चरणको सन्दर्भमा प्रश्न जायज हुन्छ कि जस्तो मलाई लाग्छ।